महिला एवं सज्जनहरू, सर्वोदय सेवाश्रम लमजुङद्वारा आयोजित यस गरिमामय कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई सुखद अनुभूति भएको छ। सर्वोदय सेवाश्रमद्वारा स्थापित नरकान्त योग राष्ट्रिय पुरस्कार तथा भैरव सदाचार राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभएका सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। प्रकृति र मानव बीचको गहिरो सम्बन्धलाई आत्मसात गर्दै योग शिक्षा, स्वास्थ्य जीवनशैली र मानव सेवाका माध्यमबाट समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले दुई दशकभन्दा बढी समयदेखि लमजुङमा सक्रिय सर्वोदय सेवाश्रमले यी दुई राष्ट्रिय पुरस्कारहरूको स्थापना गरेको थाहा पाउँदा मलाई खुसी लागेको छ। विशेष गरी नेपालको निजामती प्रशासनिक क्षेत्रमा निष्ठा, इमान्दारिता र कर्तव्यपरायणताको उदाहरणीय प्रतिमान स्थापित गर्नुभएका लमजुङ दुरराणाका स्वर्गीय नरकान्त अधिकारी तथा न्याय प्रशासनको क्षेत्रमा उच्चतम इमान्दारिता, कर्तव्यनिष्ठा र क्षमताको परिचय दिनुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश सुखौरा तनहुँ निवासी स्वर्गीय भैरव प्रसाद उपाध्यायको सम्मानमा स्थापित यी पुरस्कारहरू उहाँहरूको योगदानका प्रतीक हुन्। आज नरकान्त योग राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभएका प्राडा विद्यानाथ उपाध्यायले नेपाली समाजमा शिक्षाको प्रवर्धन, योग तथा अध्यात्मको क्षेत्रमा पुर्याउनु भएको योगदान महत्त्वपूर्ण छ। यसैगरी भैरव सदाचार राष्ट्रिय पुरस्कार पाउनुहुने मन्त्रीपरिषदका पूर्व अध्यक्ष तथा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले न्यायप्रतिको निष्ठावान एवं नेपालको सङ्क्रमणकालीन समयमा देशलाई स्थायित्व प्रदान गर्नु उहाँले पुर्याउनु भएको योगदान प्रशंसनीय छ। यस्ता पुरस्कारहरू प्रदान गरिँदा मानिसलाई समाजमा असल काम गर्न प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नैतिक मूल्य मान्यता, सदाचार र योग कुनै पनि सभ्य समाजको मेरुदण्ड हुन्। स्थायित्व, समृद्धि र समतामूलक समाज निर्माणका लागि यी गुणहरू अनिवार्य छन्। जब कुनै समाजले नैतिकता, अनुशासन र इमान्दारीलाई सम्मान गर्छ, त्यहाँ शान्ति, सहअस्तित्व र सकारात्मक परिवर्तनको जग मजबुत हुन्छ। आज यो जसको स्मृतिमा यी पुरस्कारहरू स्थापना गरिएका छन्, उहाँहरूले देखाउनु भएको मार्गले आज कैयौँलाई प्रेरित गरेको छ। समाजलाई समुन्नत बनाउने जिम्मेवारी हाम्रो साझा दायित्व हो। केवल व्यक्तिगत सफलताले मात्र पर्याप्त हुँदैन। हामीले समाज, राष्ट्र र भावी पुस्ताका लागि सकारात्मक परिवर्तन ल्याउने प्रयास गर्नुपर्छ। नैतिकता, समानता र सेवाभावना का साथ अघि बढे मात्र देशको समृद्धि र दिगो विकास सम्भव हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको मार्ग पनि यही हो। यस मार्गमा हामी सबैले एकताबद्ध भएर सहकार्य गर्न आवश्यक छ। जय नेपाल।
धन्यवाद सम्माननीय राष्ट्रपतिज्यू। अब सम्माननीय राष्ट्रपतिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म सर्वोदय सेवाश्रमका अध्यक्ष कृष्णराज ओलियाज्यूलाई हार्दिक आग्रह गर्छु। धन्यवाद। अब धन्यवाद सहित सभा समापन गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष तथा सर्वोदय सेवाश्रमका अध्यक्ष कृष्णराज ओलियाज्यूलाई हार्दिक आग्रह गर्छु।
यस दिव्य समारोहका प्रमुख अभिभावकत्व ग्रहण गर्नुहुने सम्माननीय महामहिम राष्ट्रपतिज्यू, प्रथम महिला विशिष्ट अतिथिज्यू, नेपालको राष्ट्रिय जीवनमा निष्ठा, कर्तव्यपरायणता, इमान्दारिताका प्रतीक दुई आदर्श व्यक्तित्वका नाममा स्थापित राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुहुने आदर्श व्यक्तित्व सम्माननीय पूर्व मन्त्रीपरिषद अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश श्रीमान खिलराज रेग्मीज्यू, संस्कृत विश्वविद्यालयका प्रथम शिक्षाध्यक्ष तन्त्र शिरोमणि श्रीमान प्राध्यापक विद्यानाथ उपाध्याय भट्टज्यू, यस गरिमामय कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुहुने पूर्व मन्त्रीज्यूहरू, माननीयज्यूहरू, पूर्व सचिवज्यूहरू, पूर्व राजदूत, पूर्व उपकुलपति, राइनस नगरपालिकाका प्रमुख र यी दुई पुरस्कार स्थापनाका लागि अक्षयकोष प्रदान गर्नुहुने स्वर्गीय नरकान्त अधिकारी र स्वर्गीय भैरव प्रसाद उपाध्यायज्यूका सन्तति परिवारजन, सर्वोदय सेवाश्रमका प्रमुख संरक्षकज्यू, राष्ट्रिय जीवनमा योगदान दिनुभएका राष्ट्रसेवक व्यक्तित्वहरू, योग क्षेत्रका गुरुजन, राष्ट्रपति कार्यालय सेवाका आदरणीय कर्मचारी महानुभावहरू, वरिष्ठ साहित्यकारज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सर्वोदय सेवाश्रमका मेरा सहकर्मी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आजको यस गरिमामय समारोहमा सम्माननीय महामहिम राष्ट्रपतिज्यूको महत्त्वपूर्ण समय गरिमामय समुपस्थितिसहित प्रमुख अभिभावकत्वका लागि सर्वोदय सेवाश्रम एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिनन्दन, हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। यसैगरी राष्ट्रका लागि निष्ठापूर्वक विशिष्ट योगदान पुर्याउनुभएका दुई मूर्धन्य व्यक्तित्वका नाममा स्थापित सर्वोदय सेवाश्रममा स्थापित नरकान्त योग राष्ट्रिय पुरस्कार र भैरव सदाचार राष्ट्रिय पुरस्कारबाट सम्मानित सम्माननीय व्यक्तित्व श्रीमान खिलराज रेग्मीज्यू र प्राध्यापक विद्यानाथ उपाध्याय भट्टज्यूका प्रति हार्दिक बधाई एवं यो पुरस्कार ग्रहण गरिदिनु भएकोमा हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। स्वर्गीय नरकान्त अधिकारी, स्वर्गीय भैरव प्रसाद उपाध्याय योग साधनाका युवा अवस्थादेखि नै प्रयोगकर्ता रहनुभएको हाम्रो अध्ययन र पारिवारिक सूत्रबाट हामीले जानकारी पाएका थियौँ। प्रकृति र मानवको अन्तर सम्बन्धद्वारा मानवमा निहित सम्पूर्ण सम्भावनाहरूलाई सृजनात्मक र रचनात्मक कार्यद्वारा जीव जीवन र जगतको कल्याणका लागि हिमाली सभ्यता र संस्कृतिको प्रवेशद्वार लमजुङमा बसेर हामी योग शिक्षा, स्वास्थ्य सेवा, मानवीय सेवा लगायतका क्षेत्रमा क्रियाशील रहेका छौँ। सर्वोदय सेवाश्रम एउटा सामाजिक संस्था हो जसको मूल उद्देश्य समाजमा नैतिकता, परोपकार, योग, सदाचार र आत्मशुद्धि तथा स्वधर्मको प्रवर्धन गर्नु हो। यस संस्थाले ज्येष्ठ नागरिक, असहाय तथा विपन्न वर्गका लागि सेवा, शिक्षा, स्वास्थ्य र आध्यात्मिक जीवनशैली प्रदान गर्दै आएको छ। यस सेवाश्रमले योग साधना, सदाचार, शिक्षा र सेवाका लागि विविध क्षेत्रमा योगदान पुर्याउने क्रममा यही परिप्रेक्ष्यमा हामीलाई विश्वास गरेर दुई महान राष्ट्रिय व्यक्तित्वहरूको स्वर्गीय नरकान्त अधिकारी र स्वर्गीय भैरव प्रसाद उपाध्यायको स्मृतिमा राष्ट्रिय पुरस्कारको अक्षयकोष राखिदिनु भएर उहाँका सन्तति परिवारजनले हामीलाई एउटा गहन जिम्मेवारी दिनुभएको थियो। त्यस जिम्मेवारीलाई हामीले गत वर्षबाट शुभारम्भ गरेका थियौँ। नरकान्त योग राष्ट्रिय पुरस्कार गत वर्षबाट आरम्भ भएको थियो। पहिलो पटक योग द्रष्टा विश्व योग दिवसका घोषणाकर्ता मानसाग्नी डाक्टर हरिप्रसाद पोखरेलज्यूलाई समर्पण गरिएको थियो। भैरव सदाचार राष्ट्रिय पुरस्कार यसै वर्षबाट शुभारम्भ भएको, जुन पुरस्कार पहिलो पटक न्याय प्रशासनका शिखर व्यक्तित्वलाई हामीले समर्पण गर्न पायौँ र यसपटक राष्ट्र प्रमुखज्यूले यस कार्यक्रमलाई अभिभावकत्व ग्रहण गरिदिनु भएर यस संस्थाको एवं यो पुरस्कारको महत्त्वलाई उचाइको शिखरमा पुगेको महसुस गरेका छौँ। यी पुरस्कारले शिखरको त्रिवेणी चुमेको छ। जो जसको नाममा स्थापित छ उहाँहरूको उच्चता, जो जसले प्राप्त गर्नुभयो उहाँहरूको उचाइ र जसको बाहुलीबाट आज प्रदान भयो उहाँको गरिमा र आज समारोहमा जो जति विशिष्ट उपस्थिति हुनुहुन्छ यो सबै कुराले हामीलाई गौरवान्वित बनाएको छ। हामी सबैका प्रति कृतकृत्य छौँ, आभारी छौँ। म आज यो पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वज्यूहरू लगायत यहाँ उपस्थित सबै महानुभावहरूमा आगामी 82 सालभित्रै हाम्रो सर्वोदय सेवाश्रमको कर्मको एउटा नमुना आश्रम सर्वोदय सेवाश्रम धर्मनाथ धाम राइनस नगरपालिका वडा नम्बर 8 हर्राबोट लमजुङको अवलोकनका लागि पाल्नुभई हामीलाई हौसला, सुझाव, सल्लाह दिनुहुन म हार्दिक आमन्त्रण पनि गर्दछु। महामहिम सम्माननीयज्यू, प्रथम महिला माननीयज्यूहरू, व्यक्तित्वज्यूहरू र यहाँ सम्मानित व्यक्तित्वहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै यहाँहरूको सहयोग र सद्भाव र समुपस्थितिले आजको यो कार्यक्रम भव्य, सभ्य र दिव्य बन्न पुग्यो। आजको यो कार्यक्रममा यही समापन भएको सादर अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।